भनेर आफू चाहिँ एकदम शरणागति भगवानमा भएर हरि हरि भनेर मस्त भएर आँखा चिम्लेर नारायण हे हरि दुई हात जोडेर।
हरि हरि। ए त्यतिखेर दुई हात जोडेर,
हे राम हे राम दुई हात जोडेर बसिरहनु भएको भक्त प्रहलादलाई भिरको टाउकाबाट खसालिदिए लात्ताले हानेर। त्यही पनि सानो बालक हो भक्त प्रहलाद हरे राम हरे राम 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 हरे हरे भन्दै भन्दै भिरबाट झरेका त अब उनीहरू चाहिँ खसाल्नेहरू चाहिँ अब खसालिदिइहाल्यौँ मर्छ। अब त्यति ठुलो भिरबाट खसाल्दा त यसको हाडफोड पनि रहँदैन भनेर ढुक्क परेको थिए। तर भक्त प्रहलाद त आनन्दसित राम राम जप्दै जानुभएको थियो। हावा पनि मन्द मन्द चलेको, त्यही हावामा अहिलेको प्लेन उडिए जस्तै क्या बिस्तारै गएर थपक्क धरती माताले पोल्टो थाप्नु भएको छ। जसरी माथिबाट फुलको धुलो काखमा पर्छ त्यसै गरी धरती आमाको काखमा थपक्क गएर परे। हाँसी हाँसी बसिरहेका नारायण हे हरि के को आशा
हरि हरि। ए हेर हेर के को आसर।
हे राम हे राम र यसरी त परिपन्नसित भक्त प्रहलादलाई केही भएको छैन। तल गए हाँसिरहेका छन् आनन्दसित भगवानको नाम जप्दै जप्दै। अब घर लानु पर्यो भनेर हिँडे। उता लडाउनेवालाहरू चाहिँ अब दौडेर के किन ठुलो पराक्रम गरेका छौँ नि त हामीले होइन भनेर राजालाई सुनाउन पर्यो भनेर राजाको दरबारतिर नारायण हे हरि गए दौडेर।
हरि हरि। ए त्यतिखेर गए दौडेर।
हे राम हे राम र यसरी त परिपन्नसितले महाराजको दरबारमा पुगे। अनि ऊ परेबाट के के ठुलो पराक्रम गरेर आएको चाँडै सुनाउनु पर्यो। अनि महाराज महाराज हामीले त हे राम हे राम र हे राम हे राम र यसरी त परिपन्नसितले दौडी दौडी गएका सैन्यहरूले त गएर महाराजको अगाडि, महाराज हामीले त प्रहलादलाई मार्यौँ, अब भिरबाट खसाल्यौँ, अब हजुरलाई चिन्ता केही पनि छैन महाराज, मऱ्यो, अब सकियो, हजुरको चिन्ता सकियो। अब।